नक्कली शरणार्थी प्रकरणमा फरार एकजना थप पक्राउ। नक्कली शरणार्थी प्रकरणमा अदालतमा प्रतिवादीहरूको बयान सुरु। आफूले संसदीय मर्यादा उल्लङ्घन नगरेको माओवादी सांसदको दावी। सत्ता पक्षको संसदको आरोप आधारहीन रहेको एमालेको दावी। नागढुङ्गा सुरुङ मार्गमा एक वर्षभित्र गाडी चल्ने भौतिक पूर्वाधार यातायात मन्त्री प्रकाश ज्वालाको दावी। रेशम चौधरीलाई आम माफी नदिन राष्ट्रपति कार्यालयमा निवेदन। नेत्रहीनका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउन आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीको भनाई। समयमा नै मल उपलब्ध गराउन माग गर्दै रत्न पार्कमा प्रदर्शन। सप्तरीमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु, घटनाको विरोधमा प्रदर्शन। बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा घट्यो। जनमत पार्टीको केन्द्रीय समितिको बैठक, सरकार बारेमा ठोस निर्णय हुने। काठमाडौँ महानगरपालिकाले संस्थागत बहाल कर उठाउन कडाई गर्ने। जनकपुर धाम 11 का वडाध्यक्ष र सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मिस नेपालको ग्रान्ड फिनालेमा अभ्याले ब्यान्ड बिना नै प्रस्तुति दिने। खोटाङमा हावाहुरीले विद्यालयको छानो उडायो, पठन पाठन प्रभावित। दक्षिण कोरियाको विमान अवतरण हुनु अगाडि ढोका खोलिदिने एकजना यात्रु पक्राउ। राष्ट्र बैंकले 29 अर्ब 13 करोडको ट्रेजरी बिल निकाल्ने र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई देश बाहिर जान प्रतिबन्ध। नमस्कार, समाचारपार्टी.कममा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। प्रहरीको फरार सूचीमा रहेकी लक्ष्मी महर्जनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले शुक्रबार नै अदालत उपस्थित गराएको छ। प्रहरीले बुधबार 30 जना विरुद्ध मुद्दा चलाउँदा 14 मध्ये उनलाई पनि फरार सूचीमा राखेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीको बयान सुरु भएको छ। शुक्रबारबाट पक्राउ परेका 16 जनाको बयान लिन सुरु गरिएको हो। उनीहरूको काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश समक्ष बयान लिइरहेको जनाइएको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालौला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थका जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झण्डै 29 करोड रुपियाँ ठगी गरेको आरोप रहेको छ। प्रकरणमा 16 जना पक्राउ गरिएको छ। उनीहरूलाई अदालतमा बयान गराइनेछ। 14 जना अझै फरार रहेका छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रिय हित विरुद्धको अपराध, सङ्गठित अपराध र एकीकृत कसुरका मुद्दा दायर भएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आफूले संसदीय मर्यादा उल्लङ्घन नगरेको दावी गर्नुभएको छ। दाहालले 10 जेठको बैठकमा दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमाले शुक्रबार संसद बैठक अवरुद्ध गरेको थियो। दाहालले संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिएकाले माफी माग्नुपर्ने एमालेको माग रहेको छ। माओवादी सांसद दाहालले संसदमा बोल्ने क्रममा पशुपतिनाथको जलहरी लगाउँदा पनि सुन लगाउने भनेर पित्तल लगाइदिएर भ्रष्टाचार गरेको भन्नुभएको थियो। यसो भनेर आफूले संसदीय मर्यादा उल्लङ्घन नगरेको दाहालको दावी छ। एमालेको अवरोधका कारण संसद बैठक स्थगित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, मैले शिष्टतापूर्वक माननीय केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भएको भ्रष्टाचारको फेहरिस्ता बनाएको हुनाले मैले संसदीय मर्यादा उल्लङ्घन गरेको छैन। पशुपतिमा जलहारी राख्ने काममा बदमासी भएको भन्दै माओवादी सांसद दाहालले संसदीय छानबिन समिति बनाउनु पर्ने माग समेत गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदबाट भ्रष्टाचारी करार गरिएको भन्दै यस सम्बन्धमा सरकारको जवाफ माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको सुरुमा बोल्दै प्रमुख सचेतक गिरीले गत जेठ 10 गतेको संसद बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओलीले पशुपतिमा जलहरी चढाउँदा भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै यस सम्बन्धमा सरकारको स्पष्ट जवाफ माग गर्नुभएको हो। उहाँले सत्तापक्षले प्रतिपक्षी दलका नेतालाई आधार प्रमाण बिना आरोप लगाएको भन्दै सरकारको जवाब बिना संसदमा चल्न नदिने स्पष्ट पार्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आउँदो एक वर्षभित्र नै गाडी नै चल्ने गरी नागढुङ्गा सुरुङ मार्गको कामलाई तीव्रता दिने बताउनु भएको छ। नागढुङ्गा सडक पूर्वाधार र नागढुङ्गा सुरुङ मार्गको निर्माणको प्रगतिबारेमा स्थलगत अनुगमनका क्रममा पत्रकारसँग कुरा गर्दै उहाँले सबै समस्या अप्ठ्यारो समाधान गर्नका लागि सरकार तयार रहेको बताउनु भएको छ। कुनै पनि बहानामा काम रोक्न नपर्ने गरी काम गर्छौं। नागढुङ्गा पूर्वाधार सडक र सुरुङ मार्गको निर्माण प्रगति के छ भनेर अध्ययन गर्नका लागि आएका छौं। समस्या अप्ठ्यारा के छन् भनेर पनि बुझ्ने नेपाललाई सडक पूर्वाधारको क्षेत्रमा पनि टनेल युगमा प्रवेश गराएका छौं। मन्त्री ज्वालाले भन्नुभयो, एक वर्षभित्र गाडी चल्न सक्ने गरी कामलाई अझै तीव्रताका साथ अगाडि बढाएर लैजानेछौं। केही मुआब्जा वा आपूर्ति प्रक्रियालाई पनि समस्या होलान्। आयोजना प्रमुख लगायतसँग छलफल गरेर जानकारी लिन्छौं, छलफल गर्छौं र छिट्टै समाधान गर्छौं। उहाँले मुआब्जाले पनि छिट्टै समस्याको समाधान निकाल्ने र छिटोभन्दा छिटो आयोजना सम्पन्न गरेर सेवा दिन मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उक्त सुरुङ मार्गको मुख्य टनेल जोडिन 600 मिटर र रेस्क्यु टनेल जोडिन 200 मिटर मात्रै बाँकी रहेको सो क्रममा जानकारी गराइएको थियो। रेशम चौधरीलाई आममाफी नदिन टिकापुर घटनामा ज्यान गुमाउने प्रहरी पत्नीले राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गरेकी छन्। उक्त घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराको धर्मपत्नी शारदा कठायत बोहराले शुक्रबार राष्ट्रपति कार्यालयमा निवेदन दिएकी हुन्। मैले आज राष्ट्रपतिको कार्यालयमा निवेदन दर्ता गरेकी छु, उनले भनिन्। निवेदनमा 3 तहको अदालतले निरूपण गरिसकेको विषयलाई राजनीतिको खोस्टो ओढाएर माफी मिनाहा नदिन आग्रह गरेकी छु। संसदले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको खबर बाहिरिएसँगै बोहरा निवेदन लिएर राष्ट्रपति कार्यालयमा पुगेकी हुन्। सरकारले आगामी सोमबार 15 जेठको गणतन्त्र दिवसका अवसरमा चौधरीलाई माफी मिनाहा दिने तयारी सुरु गरेको छ। 15 फागुन 2074 देखि थुनामा रहेका चौधरीले अदालतको फैसला अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेत्रहीनका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित दृष्टिविहीनहरूको लागि व्यावसायिक सिप विकास र प्रवर्धन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीसीटीभीसँग सहकार्य गरी सरकारले नेत्रविहीनका लागि लचिलो सिप परीक्षण विधि अपनाउन सके नेत्रहीनले पनि सजिलै रोजगार पाउने अवस्था सिर्जना हुन सक्ने बताउनुभयो। उहाँले नेत्रहीनका लागि कस्ता सिप दिने भन्ने बारेमा विस्तृत छलफल गर्न आवश्यक देखिएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टी निकट क्रान्तिकारी किसान संघले सरकारसँग किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन माग गर्दै प्रदर्शन गरेको छ। सो संगठनले शुक्रबार राजधानीको रत्नपार्क शान्तिवन वाटिकामा विरोध प्रदर्शन गरेको हो। संघले बढ्दो भ्रष्टाचारका विरुद्धमा समेत आवाज उठाएको छ। अपराह्न रत्नपार्कबाट सुरु भएको विरोध र्याली जमल, कमलादी, जुद्ध, शालिग हुँदै रत्नपार्कमा पुगेर कोरसभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरू किसानलाई तत्काल रासायनिक मलको व्यवस्था गर, जोत्नेलाई जमिनको व्यवस्था गर, भ्रष्टाचारीलाई कारबाही गर लगायतका नारा लेखेका प्लेकार्ड र ब्यानर बोकेका थिए। सप्तरीमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा राजविराज स्थित Shiv International Boarding Secondary School कक्षा 10 मा अध्ययनरत 15 वर्षका पेश लानन्द यादव रहेका छन्। राजगढ गाउँपालिका 1 झुटकी बस्ने लक्ष्मण प्रसाद यादवका छोरा पेशलानन्दको विद्यालयमै बिजुलीको तार हुकिङ गर्ने क्रममा 11,000को भोल्टको तारमा छोइएर सिकिस्ता घाइते भएका थिए। शुक्रबार विद्यालयले नियमित रूपमा खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लगेपछि चिकित्सकले बिहान 8:35 मृत घोषणा गरेको सप्तरी प्रहरी प्रवक्ता डीएसपी नरेश कुमार सिंहले जानकारी दिनुभयो। घटनाको बारेमा अनुसन्धान भइरहेको उहाँको भनाइ छ। विद्यालयले नै बिजुलीको तारमा हुकिङ गर्न भनेपछि उक्त घटना भएको विद्यार्थीहरूले बताएका छन्। छानबिन र क्षतिपूर्तिको माग गर्दै केही बेर अगाडि सडक जाम गरेर टायर बालेर प्रदर्शन गरिएको थियो। अहिले अवस्था साम्य भएको डीएसपी सिंहको भनाइ छ। काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको भाडा घटेको हो। नेपाल आयल निगमले डिजेलको भाव घटाएको 9 दिनपछि बागमती प्रदेशमा छोटो दूरीमा चल्ने गाडीको भाडा घटाइएको हो। मन्त्रालयले घटाएको भाडा दर राजपत्रमा प्रकाशित भएको जनाएको छ। काठमाडौँ उपत्यकाभित्र 5.9%, उपत्यका बाहिर छोटो दूरीका सार्वजनिक सवारी साधनमा 4.18% र मालवाहक सवारी साधनमा 5.69 70% ले भाडा घटाएको मन्त्रालयका सचिव आसमान तामाङले बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ भाडा दर राजपत्रमा प्रकाशित भइसकेकाले आजबाट नै घटेको भाडा दर लागू हुन्छ। यसअगाडि डिजलको भाव बढेको बेलामा लामो दूरीको गाडी भाडा बढेको र छोटो दूरीको नबढेपछि व्यवसायी आफैले भाडा दर तोकेका थिए। नेपाल आयल निगमले अघिल्लो हप्ता बुधबारबाट लागू हुने गरी डिजलको भाव घटाएको थियो। लगत्तै सरकारले लामो दूरीको भाडा समायोजन गरेको थियो। लामो दूरी अर्थात् अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र छोटो दूरी अर्थात् अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुने गर्छ। गत चैत 20 गते डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10-10 रुपैयाँले घटेको थियो। जनमत पार्टीको केन्द्रीय समितिको बैठक काठमाडौँमा चलेको छ। शुक्रबार एक होटलमा जारी बैठकमा सरकार पार्टीको विधान, संगठन निर्माण लगायतका विषयमा छलफल भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार छलफलको मुख्य विषय सरकार नै बनेको छ। सरकारको विषयमा पार्टीले केही निर्णय गर्न सक्ने बताइएको छ। जनमत पार्टीलाई केन्द्रदेखि प्रदेश सरकारसम्म पटक पटक अपमान गरिएको थियो। सरकारमा रहने कि नरहने केन्द्रीय समितिको बैठकले निर्णय गर्छ, ती नेताको भनाइ छ। केन्द्र सरकारमा सो पार्टीले उद्योग वा कृषि मन्त्रालय माग गरेको थियो, तर खानेपानी मन्त्रालय चित्त बुझाउनु परेको थियो। प्रधानमन्त्री प्रचण्ड मन्त्रालय परिवर्तन गरिदिने आश्वासन दिए पनि मन्त्रीपरिषद विस्तार हुँदा खानेपानी मन्त्रालय नै दिएपछि जनमत पार्टी असन्तुष्ट भएको थियो। त्यस लगत्तै सो पार्टीले मन्त्रालयलाई सरकारबाट फिर्ता बोलाएको थियो। जनमतका अध्यक्ष डाक्टर सिकिर राउतलाई अर्को मन्त्रालय दिने आश्वासन दिए पनि सो पार्टीलाई अर्को मन्त्रालय दिएन। अहिले जनमत पार्टीले समर्थन गरे पनि सरकारप्रति प्रतिनिधित्व छैन। मधेस प्रदेशमा पनि जनमत पार्टीका कृषि मन्त्री र कृषि राज्यमन्त्री सञ्जय यादवलाई जिम्मेवारविहीन बनाइदिएको छ। त्यसप्रति जनमत पार्टी असन्तुष्ट छ। काठमाडौँ महानगरपालिकाले संस्थागत कार्पोरेट बहाल कर उठाई कडाई गर्ने भएको छ। विगतमा संघीय सरकार अन्तर्गतको आन्तरिक राजस्व कार्यालयले उठाउँदै आएको सो कर अहिले महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने भन्दै कडाईका साथ उठाउने भएको हो। महानगरको राजस्व विभागले करदाताका लागि प्रकाशित गरेको सूचनामा भनिएको छ, संवैधानिक तथा कानुनी व्यवस्था अनुसार बहाल रकम लाग्ने बहाल कर स्थानीय तह काठमाडौँ महानगरको भौगोलिक क्षेत्रको मात्र अधिकार रहेको छ। यस विषयमा दुविधा हुनुपर्ने देखिँदैन। संविधानको अनुसूची 8 मा घर बहाल करलाई स्थानीय तहको एकल अधिकारको सूचीमा राखिएको छ। सूचनामा भनिएको छ, राज्यको मूल कानुन संविधान संघीय कानुन स्थानीय सरकार ऐन 2074 मा स्थानीय तहले बहाल कर लिने विषयमा कहीँ कतै व्यक्ति वा संस्था भनी छुट्याइएको छैन। नेपालको संविधान 2072 स्थानीय सरकार सरकार सञ्चालन ऐन 74, काठमाडौँ महानगरपालिका राजस्व ऐन 75, बहाल व्यवस्था निर्देशिका 79 बमोजिम काठमाडौँ महानगरपालिकालाई मात्रै बुझाउनुपर्ने बेहोरा जानकारीका लागि अनुरोध गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिँदै गरेका अवस्थामा जनकपुरधाम उपमहानगरपालिका 11 का वडाध्यक्ष र सचिव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले जग्गा दर्ता सरजमिन मुचुल्काको रोहबरमा दरखास्त गर्न सेवक राईसँग घुस माग्दै गरेको आधारमा आयोगको बर्दिवास कार्यालयबाट गएको टोलीले वडाध्यक्ष अर्जुन कुमार चौधरी र वडा सचिव माधव कुमार रायलाई 50,000 रुपियाँ घुस रकमसहित केही समय अगाडि पक्राउ गरेको थियो। आयोग प्रवक्ता भोला दाहालका अनुसार आरोपी द्वयलाई बिगो बमोजिम कैद सजाय र बिगो असुलको माग गर्दै शुक्रबार मुद्दा दायर गरिएको हो। शनिबार आयोजना हुने मिस नेपाल 2023 को ग्रान्ड फिनालेमा रकस्टार अभया सुब्बाले एकल प्रस्तुति दिने भएकी छन्। यो प्रस्तुतिलाई उनले दुर्लभ अवसर भएको बताएकी छन्। उनले एकछिन मिस नेपालका लागि मेरो एकल प्रस्तुति दिनेछु। यो एक दुर्लभ अवसर मध्येको एक हो जसमा म एक्लैले आफ्नो प्रस्तुतिका लागि उपस्थिति जनाउने सहमति गरेकी छु। अभयाले नयाँ आउने मिस नेपालका विजेतालाई शुभकामना समेत दिएकी छन्। The hidden ट्रेजरले ग्रान्ड फिनालेमा दुईवटा मनोरञ्जन राउन्ड प्रस्तुत हुने जनाएको छ, जसमा गायनसँगै नृत्य पनि राखिएको छ। ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा हुने फिनालेमा अभयाले कुन गीत प्रस्तुत गर्छिन् त्यो चाहिँ खुलाइएको छैन। Abhaya in the steam engines band मार्फत गाउँदै आएकी सुब्बाले यो दुर्लभ एकल प्रस्तुति हुने जनाएकी छन्। यो कुरा उनी स्वयंले खुलाएकी छन्। गत डिसेम्बरमा अभयाले आज किन गीत सार्वजनिक गरेकी थिइन्। वर्षासँगै आएको हावाहुरीले खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिका 4 बतासे स्थित महेन्द्र तारा आधारभूत विद्यालयको छाना उडाएको छ। बिहिबार साँझ परेको भारी वर्षासँगै आएको हावाहुरीले कक्षा 8 सम्म पढाइ हुँदै आएको विद्यालयको दुईवटा भवनको जस्ताको छाना पूर्ण रूपमा उडाएको हो। हावाहुरीका कारण आइसिटी कक्षा, प्रशासन र पानी फिल्टर गर्ने उपकरण राखिएको भवन तथा अर्को कक्षा 4 र कक्षा 5 पठन पाठन हुँदै आएको भवनको छाना उडाएको प्रधानाध्यापक देवेन्द्र श्रेष्ठले बताउनुभयो। दिनभर विद्यालय सञ्चालन गरिएको थियो। साँझ वर्षासँगै आएको हावाहुरीले छाना उडाएपछि आइसिटी कक्षको कम्प्युटर, डेस्क, बेन्च लगायतका सामान भिजेको छ। उहाँले भन्नुभयो, हावाहुरीले विद्यालयको जस्ता पाताको छाना उडाएर पाखामा पुर्याउँदा ठूलो क्षति भएको छ। हावाहुरीका कारण तत्काल पठन पाठन सञ्चालन गर्न सक्ने अवस्था नरहेको जनाइएको छ। दक्षिण कोरियामा विमान अवतरण हुनुभन्दा पहिले नै विमानको ढोका खोलिदिएपछि एकजना यात्रु पक्राउ परेका छन्। दक्षिण कोरियाको दक्षिणी टापु जेजुबाट देगु अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको एसियान एयरलाइन्सको विमानको ढोका खोलिदिएको आरोपमा झण्डै 30 वर्षका पुरुषलाई पक्राउ गरिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमानमा 194 जना यात्रु थिए। ढोका खुले पनि विमान सुरक्षित रूपमा अवतरण गरिएको छ। केही यात्रुले रोक्ने प्रयास गर्दा पनि एक यात्रुले विमानको आपतकालीन ढोका खोलिदिएका दक्षिण कोरियाली यातायात मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती व्यक्ति कुन उद्देश्यले ढोका खोले भन्ने बारेमा भने खुलाइएको छैन। घटनापछि यात्रु आत्तिएका थिए। श्वास प्रश्वासमा अप्ठ्यारो भएका यात्रुलाई अस्पताल लगिएको हो। विमानमा बालबालिका समेत थिए। प्रहरीले घटनाबारेमा अनुसन्धान गरिरहेको जनाएको छ। नेपाल राष्ट्र बैंकले 29 अर्ब 13 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले बोलकबलको प्रक्रियाबाट त्यति बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। यही जेठ 14 गते आइतबार बोलकबल गरिने जनाइएको छ। यसअगाडि यही जेठ 8 गते पनि केन्द्रीय बैंकले 34 अर्ब 20 करोड रुपियाँ बराबरको ट्रेजरी बिलको बोलकबल प्रक्रिया मार्फत बिक्री गरेको थियो। पछिल्लो पटक बिक्री गर्न लागि ट्रेजरी बिल 28 दिने अवधिदेखि 364 दिने अवधिसम्मका छन्। आन्तरिक ऋण उठाउने प्रायोजनका लागि राष्ट्रिय बैंकले ट्रेजरी बिल बिक्री गर्न लागेको हो। केन्द्रीय बैंकका अनुसार हाल ट्रेजरी बिल अल्पकालीन ब्याज 7.91% बराबर रहेको छ। 364 दिनको ब्याज भने 8.80% बराबरी छ। अन्तर्ब्याङ्क ब्याजदर भने 7% छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानसहित उनकी पत्नीलाई समेत देश बाहिर जान प्रतिबन्ध लगाइएको छ। तहरिक ए इन्साफ पार्टीका अध्यक्ष समेत रहेका खान र उनकी पत्नी बुसरा बीबी सहित पीटीआईका 80 जना नेताहरूलाई देश बाहिर जान प्रतिबन्ध लगाइएको हो। पाकिस्तान सरकारले खानसहित 600 जनालाई नो फ्लाई लिस्टमा समावेश गर्दै सूचना जारी गरेको हो। खानमाथि आतंकवाद ऐन अन्तर्गत 140वटा मुद्दा लगाइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँका केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। पलपलको अपडेटका साथ भोलि फेरि भेट हुन आउने बाचाका साथ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।